चालामा यो चारटै आएको छ। घुमेको लास्ट चाला चाहिँ यसरी उहाँहरू पुरै चौरभरि भरिएर।
आफूले नाच्ने गीतको पेन ड्राइभ वा डिभाइस आफ्नो पालो आउनुभन्दा 5 मिनट अगाडि नै। विजेता प्रतियोगी सही पूर्णाङ्कमा 77 अङ्कका साथ, 77 अङ्कका साथ प्रथम हुन सफल हुनुभएका सभ्यता, यो मगरात संस्कृति संस्कार संरक्षण गर्न जोगाउन घुस्बाङ अब्बल छ, अब्बल रहिरहनेछ, अब्बल रहिरहोस्, यो शुभकामना यो घुस्बाङवासी अथवा।
मायालाई नाचौँ रमाउँ भेट भएको बेलामा गाउँ सहरमा लमजुङ दरबार। मायालाई दिने थिए फुल जस्तो जोबन भइसक्यो मेरो घरबार।
पनि मगर ड्रेसमा छ ज्याबी। बल्ल चाहिँ जेबा थाङ जेता कि। आऊ के का अलग लिजिहाल्यो अमर। गेपी भेना पनि सुनछहरी गाउँपालिका–१ घुस्बाङ आउनु भएको छ। सबैजना यसरी दुई लाइन भएर बस्नु भएको छ। पछाडिपट्टि महिलाहरूको लाइन छ भने अगाडिपट्टि चाहिँ पुरुषहरूको यस्तो लाइन छ। यो भित्र के हुने? बाबुले कस्तो म छिर्छु यता। आहै आऊ कता चाला बहिनी। ए ओहो, यो लास्टको चाला, लास्ट चाला मोर आऊ, लास्ट ला मोर। ए यो आफ्नै चालामा त्यो चारटै आछ र।
नाच्नुभयो त। बुमेको लास्ट चाला चाहिँ यसरी उहाँहरू पुरै चौरभरि भरिएर नाच्नु भएको छ, आफ्नै तालमा नाचिराख्नु भएको छ। यति धेरैजना मान्छे जम्मा हुनुभएको छ साँझ पख। बिहान पख चाहिँ अब मान्छे हुँदैन कि भन्ने लाग्छ, तर साँझ पख हेर्नुभयो भने तपाईँ चौरभरि नअटाउने मान्छेहरू। हजुर सन्चै हुनुहुन्छ? ए होइन, रेकर्ड मात्र भाइ। साँझ चाहिँ मान्छे धेरै आउनु हुँदो रहेछ क्या, चारैतिर मान्छे मान्छे हुनुहुन्छ। यतातिरबाट पनि नङनमा स्या स्याउ, दिनमा स्या स्याउ, दिनमा स्याना गराउ। माथि पनि यति धेरैजना मान्छे। जेमा स्या स्याउ, सालिनम स्या स्याउ नङ गराउ। मास्याहरू दियाङ हाम्रो दिदीहरू यता बसिराख्नु भएको छ। नाच्नु के जानुहोस्। अहिले चाहिँ हामी सुनचरी गाउँपालिका वार्ड नम्बर 1 घुस्बाङको नोकोबाङ्गे मेलामा छौँ र आज तेस्रो दिन हामी यो बुमे नाचहरू सिद्धिसकेपछि साँझ पख लास्टमा यसरी रमाइलो गरिराख्नु भएको छ। लगत्तै अब हामी दोहोरी प्रतियोगिता सुरु हुन गइरहेको छ, सबैजना जोडिनु होला। आज सायद मेरो लास्ट दिन हुनसक्छ यहाँ, भोलिदेखि म उवामा आउँदैछु।
सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, यस लगत्तै हाम्रो सेवाग्राम प्रगतिशील युवा समिति वार्षिक उत्सव कार्यक्रम अन्तर्गत नोकोबाङ्गे नाचको अवसरमा लिएर आजको तेस्रो दिनको एकल नृत्य कार्यक्रम रहेको हुँदा इच्छुक गरेर
जानु के दिदी नाच्नु देखाइदिउँ थोरै दिदीहरूलाई। दिदीहरू डोल्पादेखि आएर चाहिँ हाम्रो मेला हेरिराख्नु भएको छ, नाच्नुहोस् के, यति राम्रो मगर ड्रेसमा सजिनु भएको छ, चट्ट नाचिदिनुहोस् नि है। लगत्तै एकल नृत्य सुरु हुन गइराखेको छ। एकल नृत्यमा सहभागी भएर दर्शकको रूपमा यति धेरैजना जनसमुदायहरू, त्यसपछि दर्शकहरू यति धेरैजना आइराख्नु भएको छ भने पारिपट्टि धेरैजना।
यो माइक्रोफोन हस्तान्तरण गर्नेछु। धन्यवाद। धन्यवाद। यो एकल नृत्य प्रतियोगिताका सञ्चालक ज्यू, आज यो सुनछरी गाउँपालिका वडा नम्बर 1 घुस्बाङको यो राँके तिहार विशेष नोकोबाङ्गे नाच मेला कार्यक्रमका अतिरिक्त सम्पन्न हुन गइरहेको यो एकल नृत्य प्रतियोगितामा
सरी तपाईँ पिन आइज ए के अरे यो नृत्य ए के अरे कहीँ बस्नु। ल भाइ ल,
पाल्नुभएका सहभागी आदरणीय बुद्धिजीवी, यहाँका अगुवा नेतृत्ववर्ग, उपस्थित सम्पूर्ण दर्शक पाहुना मित्रहरू र यो प्रतियोगितामा भाग लिन तयार भएर बस्नुभएका सम्पूर्ण कलाकार मित्रहरू, भाइ बहिनीहरू सबैजनामा हामी तिनैजना निर्णायक मण्डलको तर्फबाट स्वीकार्नुहोस्।
यति धेरैजनाको हेलो हेलो
नमस्कार। आज हामीलाई मौसमले पनि निकै साथ दिइरहेको छ। म करिब 3:30 बजे यो मेला स्थलमा आइपुगेको थिएँ।
ठुले वनबाट हिँडेर सेरम हुँदै र यो मेलामा जुन उत्साहका साथ म यहाँ आएँ पहिलोचोटि, मौसमले निकै साथ दियो। यहाँको माहौल अत्यन्तै रोचक, अत्यन्तै रमाइलो, अत्यन्तै जागरुक र अत्यन्तै हर्षोल्लासमय पाइयो। म आफै पनि नोकोबाङ्गे नाचमा सहभागी भएर नाच्ने अवसर पाएँ, सिक्ने अवसर पाएँ। यसमा निकै गौरव, निकै खुसी अनुभूति गरिरहेको छु। यो अनुभूति यो यहाँहरूमाझ पनि सेयर गरेँ र म अब ढिलो नगरिकन यो प्रतियोगितालाई हामी निर्णायक मण्डलको तर्फबाट सुरु भएको जानकारीसहित उपस्थित सम्पूर्ण आदरणीय प्रिय दर्शक महानुभावहरूमा अब यो एकल नृत्य प्रतियोगिता सुरु हुन गइरहेको घोषणासहित म यो एकल नृत्य प्रतियोगिताका सामान्य नियमहरू म यहाँहरूलाई जानकारी गराउने अनुमति चाहन्छु। हामीले धेरै नियमहरू बनाएका छैनौँ, एकदमै सामान्यभन्दा सामान्य नियमहरू मात्रै हामीले बनाएका छौँ र हामीले यो प्रतियोगितामा भाग लिने प्रतियोगी साथीहरूका लागि ध्यान दिनुपर्ने केही विधागत कुराहरूलाई हामीले उल्लेख गरेका छौँ। सर्वप्रथम सामान्य नियमहरू बताउन गइरहेको छु। एकल नृत्य प्रतियोगितामा भाग लिनुहुने मित्रहरूले पालना गर्नुपर्ने सामान्य नियमहरू। नियम नम्बर 1, आफूले नाच्नुपर्ने गीतको व्यवस्थापन प्रतियोगी स्वयंले गर्नुपर्ने। नियम नम्बर 2, आफूले नाच्ने गीतको पेन ड्राइभ वा डिभाइस आफ्नो पालो आउनुभन्दा 5 मिनट अगाडि नै आयोजक वा प्राविधिकलाई उपलब्ध गराउनु पर्ने। नियम नम्बर 3, गीतको भाव अनुसारको पोसाक हुनुपर्ने। नियम नम्बर 4, नाच्नुपर्ने पालो चिट्ठा अनुसार हुनेछ, चिट्ठा हुनेछ र जसको पालो अगाडि आउँछ सोही अनुसार जानकारी हुनेछ, सोही अनुसार तम तयार रहनुहुनेछ। नियम नम्बर 5, प्रतियोगिताको अन्तिम निर्णय निर्णायक मण्डलमा रहने गरी आयोजकले समन्वय गर्न सक्नेछ। कहीँ कतै वाद विवाद भएमा आयोजक र निर्णायकको समन्वयात्मक निर्णय नै अन्तिम निर्णय हुनेछ। हामीले सामान्यतया नियम यति नै बनाएका छौँ। यति नियमभित्र रहेर प्रतियोगी मित्रहरूले, साथीहरूले आफूलाई यो नियमभित्र चाहिँ राख्नुहुन म विनम्रतापूर्वक अनुरोध गर्दछु। र हामीले यो एकल नृत्य प्रतियोगितामा विशेष गरी 5वटा कुरा हेर्नेछौँ। नम्बर 1 मा हामीले ताल हेर्नेछौँ, त्यसभित्र सुरहरूलाई पनि हामी हेर्नेछौँ। सो नृत्य बिटिङमा छ कि छैन, तालमा छ कि छैन, त्यसमा सुर बगेको छ कि छैन त्यो पनि हेर्नेछौँ, जसमा 25 पूर्णाङ्क हुनेछ। नम्बर 2 मा हामी प्रस्तुति शैली हेर्नेछौँ, जो 20 पूर्णाङ्कमा रहनेछ। नम्बर 3 मा हामी स्टेज कभर हेर्नेछौँ, मञ्च कभर गरेर कति प्रस्तुति शैलीमा चाहिँ आफूलाई ढालेर चाहिँ नाच्नुहुन्छ सो हेर्नेछौँ। नम्बर 3 मा हामी स्टेज कभर हेर्नेछौँ, मञ्च कति कभर गर्नुहुन्छ। अगाडि मैले प्रस्तुति शैलीको कुरा गर्दै थिएँ, गीतले मागे अनुसारको प्रस्तुति शैली सो हावभाव कति हुन्छ त्यो हेर्नेछौँ भन्न खोज्दै थिएँ मैले। सोमा म स्टेज कभर पनि जोडेको रहेछु। नम्बर 4 मा हामी वेशभूषा हेर्नेछौँ। अगाडि नियममा पनि मैले भनिसकेको छु, गीत अनुसारको वेशभूषा छ कि छैन, जसमा 20 पूर्णाङ्क रहनेछ। र नम्बर 5 मा अनुशासन रहनेछ, आफूलाई कति अनुशासित पूर्वक चाहिँ प्रस्तुत गर्नुहुन्छ, जसमा 15 पूर्णाङ्क रहनेछ।
चस्मा साली
यसै गरी जम्मा जम्मी 100 पूर्णाङ्क रहनेछ। 100 पूर्णाङ्कमा यो 5वटामा चाहिँ हामीले डिभाइड गरेका छौँ। ताल चाहिँ महत्त्वपूर्ण विषय भएको हुनाले नृत्यमा, जसमा हामी 25 राख्यौँ, अन्य 3वटा विषयमा हामीले 20-20 बराबर राख्यौँ र अनुशासनमा अलिकति कम राख्यौँ, 5 कम राख्यौँ, 15 राखेका छौँ। यतिमा आफूलाई कैद गरेर प्रतियोगी साथीहरूले आफ्नो प्रस्तुति दिनुहुनेछ र सम्पूर्ण प्रतियोगी मित्रहरूलाई सबैलाई अग्रिम शुभकामना, बेस्ट अफ लक भन्दै हामी तिनैजना निर्णायक मण्डलको तर्फबाट सामान्य नियमहरू र यो हामीले हेर्ने विषयवस्तुहरूको बारेमा जानकारी दिने काम गरेँ। बाँकी हामीले आफूले चाहिँ जाने जति, आफूले सके जति यहाँहरूलाई निष्पक्ष र कुनै पनि भेदभाव नगरिकन यहाँहरूको प्रस्तुति शैलीको आधारमा, यहाँहरूमा भएको क्षमता, यहाँहरूमा भएको कलाको आधारमा हामीले नम्बर दिनेछौँ, स्कोर दिनेछौँ भन्ने कुरा यहाँहरूलाई पूर्ण विश्वास दिलाउँदै म सामान्य नियमहरू जानकारी गर्दै यो माइक उद्घोषकज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
1 hour later.
यो नोकोबाङ्गे मेला आयोजक समिति सम्पूर्णमा हार्दिक धन्यवाद व्यक्त गर्दछु र हामी तिनैजना निर्णायक मण्डललाई यो सौभाग्य सँगसँगै यो निकै अप्ठ्यारो काम, के अर्थमा भन्दा यो जज गर्ने काम, मूल्याङ्कन गर्ने काम निकै अप्ठ्यारो काम हो। 101 प्रतिस्पर्धीहरू अब्बल हुनुहुन्छ, प्रतिस्पर्धीहरू कोही पनि कमजोर हुँदैनन्। त्यसैले सो प्रतिस्पर्धीहरूलाई पोइन्टको आधारमा, नम्बरको आधारमा मूल्याङ्कन गर्न निकै गाह्रो हुँदो रहेछ। र पनि हामी निर्णय नतिजा दिन पर्छ नै। त्यसैले हामी अप्ठ्यारोको बिचबाट निकै हम्मे हम्मे अवस्थाबाट निकै घोट लिएर, निकै छलफल गरेर हामीले निकै भित्रैदेखि प्रतिभाहरूको, कलाकारहरूको, प्रतियोगीहरूको प्रस्तुतिलाई भित्रैदेखि हेरेर हामीले तोकेको विषयहरूमा उहाँहरू डुबेको नडुबेको अत्यन्तै गम्भीरताका साथ हेरेर हामीले नतिजा निकालेका छौँ। हामीलाई यो जजमेन्ट गर्ने त्यो अधिकार अथवा त्यो क्षमता हाम्रो थियो वा थिएन त्यो हामीलाई थाहा छैन। हामी कुनै प्रोफेसनल डान्सर थिएनौँ, कुनै प्रोफेसनल कलाकार थिएनौँ, मात्रै हामीलाई आयोजक टिमले यो मूल्याङ्कन गर्ने तपाईँ जिम्मामा छोड्यौँ है भनेर हामीलाई सम्मान गरेर अथवा हाम्रो पनि एउटा यो सहभागितालाई उहाँहरूले एउटा आदरका साथ हामीलाई जिम्मेवारी दिनुभयो। सो कति चाहिँ जिम्मेवारीपूर्वक, कति चाहिँ निष्पक्षतापूर्वक, कति भेदभाव रहित ढङ्गले मूल्याङ्कन गर्न सक्यौँ सो हामीलाई थाहा छैन। हामीले आफ्नो क्षमता, आफ्नो मूल्याङ्कन, आफ्नो विवेक प्रयोग गरेर हामीले निर्णय लिएका छौँ। हामीलाई विश्वास छ हामी तिनैजना निर्णायक मण्डलले लिएको निर्णय, दिएको नतिजा सम्पूर्ण प्रतियोगी मित्रहरूलाई, दर्शक आदरणीय मित्रहरूलाई र सबै सबै आयोजक मित्रहरूलाई सर्वस्वीकार्य हुनेछ भन्ने हामीलाई पूर्ण विश्वास छ। र सर्वप्रथम त सम्पूर्ण प्रतियोगी 18को 18 जना प्रतिस्पर्धी मित्रहरूलाई उहाँहरूलाई हामी तिनैजना निर्णायक मण्डलको तर्फबाट हार्दिक बधाई दिन चाहन्छौँ। किनभने यो आयोजकले एउटा उद्देश्यका साथ राखेको यो स्थानीय कला र प्रतिभाहरूको प्रोत्साहन, प्रवर्धन र आगामी दिनमा स्थानीय कलाहरूको चाहिँ एउटा संरक्षणका लागि जुन उद्देश्यका साथ राखेको थियो, यहाँहरूले सहभागिता जनाउनु सबैभन्दा ठुलो कुरा थियो र समग्र रूपमा यहाँहरू सबैको विजयको कुरा त्यो थियो र छ। यहाँहरू सबै विजेता हुनुहुन्छ यो अर्थमा। त्यसैले यहाँ फर्स्ट, सेकेन्ड, थर्ड नहुँदैमा यहाँहरू हार्नु भएको होइन, यो कुरा यहाँहरूले पक्कै पनि मनन गर्नुहुनेछ भन्ने हामीलाई पूर्ण विश्वास छ। अब म यहाँहरूसँग ढिलाइ नगरिकन हामीले लिएको नतिजा यहाँहरूलाई सुनाउने अनुमति चाहन्छु। मलाई अन्तिम पटक यो निर्णय यहाँहरूले सहर्ष रूपमा स्वीकार गर्नुहुन्छ भन्ने पूर्ण विश्वास छ। म अब नतिजा सुनाउन अनुमति चाहन्छु। नतिजा सुनिदिनु होला। यहाँ पुरस्कारको हिसाबले र स्थानको हिसाबले आयोजकले प्रथम, द्वितीय र तृतीयसम्म राखेको भए तापनि हामीले सान्त्वनासम्मको नतिजा घोषणा गर्ने अनुमति चाहन्छौँ तिनैजना निर्णायक मण्डलको सहमतिले। यद्यपि पुरस्कार तृतीय स्थानसम्म आउने प्रतिस्पर्धी मित्रहरूले प्राप्त गर्नुहुनेछ। म सान्त्वनादेखि अगाडि सुनाउन चाहन्छु। चौथो सान्त्वना स्थान प्राप्त गर्न सफल प्रतियोगी हुनुहुन्छ। मैले अगाडि पनि भने 101 प्रतिस्पर्धीहरू कोही भन्दा कम हुनुहुन्थेन, तर हामीले पोइन्टको आधारमा अगाडि पछाडि हुनुहुन्छ र हामीले निर्णय लिएका छौँ। पोइन्टको आधारमा अर्को प्रतिस्पर्धीले अगाडि आफूलाई चाहिँ अगाडि चाहिँ लैजान चाहिँ सफल हुनुभएको छ। म यति बेला नतिजा सुनाउनुभन्दा अगाडि थोरै कुरा यो प्रतिस्पर्धी मित्रहरूलाई हामी निर्णायक भएपछि यति कुरा गर्दा ठिकै हुन्छ जस्तो लाग्छ। कति मित्रहरूले गीत छनौटमा केही कमजोरीहरू देखिए, कति मित्रहरूको मञ्च कभरमा केही समस्याहरू देखिए, कति मित्रहरूको स्टेपहरूमा केही कमीहरू देखिए, कति मित्रहरूको वेशभूषामा केही त्रुटिहरू देखिए। यिनै यावत कुराहरूले राम्रो हुँदाहुँदै पनि अर्को प्रतिस्पर्धीको तुलनामा आफूलाई अगाडि बढाउन केही समस्याहरू भएको हुन सक्छ। यो कुराहरूलाई मनन गर्नुहुनेछ। म यति चाहिँ आशा लिएको छु। म अब भने नतिजा सुनाउन चाहन्छु। चौथो स्थान अथवा सान्त्वना स्थान प्राप्त गर्न सफल प्रतिस्पर्धी हुनुहुन्छ 59 अङ्क, 100 पूर्णाङ्कमा 59 अङ्क लिएर मियुस घरती मगर, सरी मियुस बुढाथोकी सान्त्वना स्थान प्राप्त गर्न सफल हुनुभएको छ। मियुस बुढाथोकीलाई सम्पूर्ण दर्शकहरूको तर्फबाट, आयोजकको तर्फबाट, सम्पूर्ण यो एक नम्बर वडावासीको तर्फबाट र हामी निर्णायक मण्डलको तर्फबाट हार्दिक बधाई। अब भने म तेस्रो स्थान प्राप्त गर्न सफल, तेस्रो स्थान प्राप्त गर्न सफल प्रतिस्पर्धीको नाम सुनाउन गइरहेको छु र तेस्रो स्थान प्राप्त गर्न सफल हुनुभएको छ 64 अङ्कका साथ, 100 पूर्णाङ्कमा 64 अङ्कका साथ प्रतिभा घरती मगर। प्रतिभा घरती मगरलाई सम्पूर्ण वडावासी, सम्पूर्ण आयोजक टिम र सम्पूर्ण निर्णायक मण्डलको तर्फबाट हार्दिक बधाई। अब भने म दोस्रो प्रतिस्पर्धी, दोस्रो प्रतियोगी, दोस्रो स्थान प्राप्त गर्न सफल प्रतियोगीको नाम सुनाउन गइरहेको छु र दोस्रो स्थान प्राप्त गर्न सफल हुनुभएको छ 100 अङ्कमा पूर्णाङ्कमा 72 अङ्कका साथ, 72 अङ्कका साथ सोन्चना घरती मगर। सम्पूर्ण आयोजक टिमको तर्फबाट, एक नम्बर वडावासीको तर्फबाट र हामी निर्णायक मण्डलको तर्फबाट र सम्पूर्ण दर्शकहरूको तर्फबाट सोन्चना घरती मगरलाई पनि हार्दिक बधाई। अब भने म आजको यो एकल नृत्य प्रतियोगिताको विजेता अथवा प्रथम स्थान प्राप्त गर्न सफल व्यक्तिको नाम, प्रतियोगीको नाम घोषणा गर्न गइरहेको छु। यहाँहरूले पक्कै पनि अनुमान लगाइरहनु भएको अथवा होला, यहाँहरूको अनुमान मिल्छ या मिल्दैन त्यो मलाई थाहा छैन, तर म अब ढिला नगरिकन आजको एकल नृत्य प्रतियोगिताको प्रथम प्रतियोगी, प्रथम विजेता प्रतियोगी सही पूर्णाङ्कमा 77 अङ्कका साथ, 77 अङ्कका साथ प्रथम हुन सफल हुनुभएको छ। सम्पूर्ण पुरुषहरूको प्रतिनिधित्व गरेर एकल प्रतियोगी, एकल प्रतिस्पर्धी 18 जना प्रतिस्पर्धीहरूमा 17 जना लेडिज प्रतिस्पर्धीहरूको बीचमा एकल प्रतिस्पर्धी तर प्रथम हुन सफल प्रतिस्पर्धी कोमसिंह घरती मगर। सम्पूर्ण दर्शक श्रोताहरू, दर्शक वृन्दहरू, सम्पूर्ण एक नम्बर वडावासी र सम्पूर्ण आयोजक टिम र सम्पूर्ण निर्णायक मण्डलको तर्फबाट आजको एकल नृत्य प्रतियोगिताको प्रथम विजेता कोमसिंह घरती मगरज्यूलाई हार्दिक बधाई व्यक्त गर्न चाहन्छौँ। म यो नतिजा यहाँहरूको माझ घोषणा गर्दै हामीलाई यो नतिजा र यो प्रतियोगितामा यो सुअवसर दिनुभएकोमा आयोजक टिमप्रति र यहाँका नोकोबाङ्गे टिमप्रति हामीलाई यो न्यानो आतिथ्यता, यो न्यानो चाहिँ सत्कार सँगै यो अवसर दिनुभएकोमा हामी पाहुना थियौँ, म पाहुना थिएँ, विशेष गरी 7 नम्बर वडाबाट जेलबाङबाट म यहाँ यो घुस्बाङको यो नोकोबाङ्गे नाच हेर्नेका साथ, हेर्ने चासोका साथ टाढैबाट पानी झरीकै बिचबाट निस्केको थिएँ, तर म यहाँ आइपुग्दा पानी झरी पनि हट्यो। यो मेरो सौभाग्य र मलाई आफैलाई भाग्यमानी ठानेको छु। म आएको निकै राम्रो भएछ। पहिलोचोटि यहाँको माहौल एकदमै राम्रो पाएँ। यहाँको जागरुकता, यहाँको भाइ बहिनीहरूको त्यो उत्सुकता, साना साना भाइ बहिनीहरूको पछाडिको त्यो लाभा लस्कर देख्दा लाग्छ यो मौलिकता, यो मगरात सभ्यता, यो मगरात संस्कृति संस्कार संरक्षण गर्न जोगाउन घुस्बाङ अब्बल छ, अब्बल रहिरहनेछ, अब्बल रहिरहोस्। यो शुभकामना यो घुस्बाङवासी अथवा समग्र एक नम्बरवासी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म व्यक्त गर्न चाहन्छु। आजको दिन थोरै भए पनि यहाँहरूसँग सिक्ने अवसर पाएँ, यहाँहरूसँग नाच्ने अवसर पाएँ। सो अवसर दिनुभएकोमा यहाँको सम्पूर्ण नोकोबाङ्गे टिम, यहाँका अगाडि नाच्ने मूलथाङ्गे मूलथाङ्गेनी टिम लगायत समग्र मूल नोकोबाङ्गे नचारो टिम, यहाँका आयोजक टिम, यहाँका अग्रज अगुवा नेतृत्ववर्ग, यहाँका जनप्रतिनिधि, यहाँका बुद्धिजीवी, यहाँका सङ्घ संस्थाका आदरणीय व्यक्तित्वहरू, यहाँका क्लब, युवा समूह, महिला समूह, आमा बुवा सबैप्रति यो न्यानो माया, न्यानो सत्कार, न्यानो आतिथ्यको लागि म जेलबाङ वडाकै तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक हार्दिक धन्यवाद, आभार र यहाँहरूलाई हामी यो सांस्कृतिक प्रगति, यो सभ्यताको प्रगतिमा यहाँहरूको निरन्तर सफलता हुँदै जाओस्। यहाँहरूसँग फेरि फेरि पनि यसरी नाच्न पाइयोस्, यसरी सहभागिता हुन पाइयोस् भन्ने आशाका साथ म आजको यो एकल नृत्य प्रतियोगिताको निर्णय सुनाउँदै गर्दाखेरि मेरो थोरै आफ्नो व्यक्तिगत अनुभूति, व्यक्तिगत कुराहरू पनि यहाँ राखेँ। यो कुरासँगै आजको यो नतिजा घोषणा कार्यक्रमबाट म बिदा हुन चाहन्छु। यो माइक्रोफोन उद्घोषकज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। नमस्ते, जेदो, धन्यवाद।